प्रस्तुत छ नाटक विखण्डित चाहना, लेखिका पञ्चशोभा राई।
आया आयामा, उमेश, उमेश, आयामा, उमेश पनि कता गएछ? भरियामा, आया,
किन कराइरा? म औषधि लिन बजारतिर गएको थिएँ क्या। फेरि धेरै दुख्यो क्या रमेश?
खोइ के भनौँ। आया, हेर उमेश, यसै गरी दुखिरह्यो भने अब म सहन सक्दिनँ होला। आयामा,
त्यसरी बढी छटपट नगर न। डाक्टर साहब भन्दै थियो यतिका दिनसम्म बिरामी ठिक नहुनुको कारण बिरामी आफैको बढी लापरवाहीले हो अरे। समयमै
दोष जति सबै मेरो थाप्लोमा मात्र थुपार। हेर उमेश, त्यसैले म भन्छु यो जीवन लिएर म यहाँ बाँच्नु व्यर्थ छ यार। उमेश, त मलाई औषधि किन खुवाउँछस् भन् त? बरु यो औषधिको सट्टा मलाई विष खुवा, विष।
हेर रमेश, यस्तो वाहियात कुरो नगर। जिन्दगी गएपछि फेरि कहाँ पाइन्छ र?
आयामा,
घरमा बुढी भएकी आमा छिन्, उसैको निम्ति पनि बाँच्नुपर्छ तैँले।
जसको जिन्दगीको केही अर्थ छैन त्यसलाई जिन्दगीको कुनै महत्त्व हुँदैन उमेश।
म भन्दैछु बढी पिर नगर, केही दिनमा सब ठिक भइहाल्छ नि।
आयामा,
ल त आराम गर्दै गर, म तेरो लागि तातो पानी तताएर ल्याउँछु है।
उमेश, उमेश, आयामा, यदि त रिसाउँदैनस् भने एउटा कुरो सोधौँ है।
सोध न, के कुरा हो?
म त्यतिका दिन अस्पताल बसेँ, तर शिला एकपटक पनि मलाई हेर्न आएन अघि।
शिला रे? को शिला?
को शिला रे? तेरी भाउजू, मेरी श्रीमती क्या त शिला।
रमेश, यही त मैले बुझ्न सकिरहेको छैन। तँ भन्छस् शिला मेरी श्रीमती, शिलाले भन्छे रमेश भन्ने व्यक्ति मैले चिनेकै छैन।
झुट, त झुट बोल्दैछस् उमेश, त झुट बोल्दैछस्। हामी दुवैले मन्दिरमा गई भगवानलाई साँची राखेर गन्धर्व बिहे गर्दाखेरि त पनि त सँगै थिइस्।
थिए होला सायद,
यो सायद शब्द बीचमा कसरी उब्जियो भन् त? मैले शिलाको नाम लियो कि तेरो कञ्चन किन तात्छ आखिर, किन भन् त?
किनकि म तँ जस्तो महामूर्ख छैन, बुझिस्? हेर रमेश, आइन्दा शिला शब्द तेरो मुखबाट निस्केर मेरो कानमा नपरोस्, बुझिस्? म घृणा गर्छु त्यस नामलाई।
हेर उमेश, शिला पहिले जस्तो सुकै चरित्रकी आइमाई भए पनि अहिले उनी मेरी जीवन साथी हुन्।
शिला तेरो जीवनसाथी थिए, तँसँग प्रशस्त पैसा र सम्पत्ति छँदा। शिला तेरो जीवनसाथी थिए, त राम्रो र सङ्लो हुँदा। शिलाले तँसँग बिहे गरेकी थिइन् सम्पत्ति, वैभव र ठाट बाट देखेर।
ओ उमेश, उमेश त होसमा त छस्?
म एकदम होसमा छु। तँलाई जे जति कुरा भन्दैछु ती सब सत्य छन्। यस सहरका कुनै पनि पैसावाल अथवा तैँ जस्ता बुद्धि बिग्रेका थुप्रै रमेशहरू शिलाको जीवनसाथी बनिरहेका छन्।
होइन।
तँलाई के थाहा, हिजो आज शिलाले सहरमा घर कार भएको धनी धनाढ्य राजुसँग बिहे गरे, तँसँग बिहे गरे चाहिँ।
होइन उमेश, नै उमेश, त्यसो नभन् त। हेर उमेश, तैँले जति शिलाको बेइज्जत गर्छस् नि त्यति नै तैँले मेरो प्रेमको अपमान गरिरहेको छस्।
मैले तेरो प्रेमको अपमान गरेको छैन, अपमान गरेकी छे शिलाले। वास्तविक रूपमा भन्ने हो भने शिला एउटा चरित्रहीन आइमाई हो।
बस उमेश, बस। हुँदा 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 मेरो शिलालाई चरित्रहीन भन्ने आँटसम्म गरिस् तैँले।
आफ्नो सुन्दरताको प्रदर्शन गरेर परपुरुषहरूको।
उमेश, तेरो यो जिब्रो थुतिदिन्छु, एक शब्द यसभन्दा बढी बोलिस् भने। आया
रमेश, रमेश, के भयो रमेश?
उमेश,
रमेश, रमेश, ए बिस्तारै यता आइज, यता।
उमेश, मलाई उठा, खाटमा सुताइदे।
दाइ, दाइ।
को भाइ सुरेश, अचानक अचानक तिमी यहाँ के भो भाइ? बस न। अरे अनि घरमा
हो दाइ, म यहाँ तपाईँलाई लिन घरबाट आएको।
मेरो यो अवस्था छ, म कसरी जाउँ सुरु?
दाइ, त्यसैले मैले हवाईजहाजको टिकट पनि ल्याएको छु, बरु चाँडो जाउँ।
त्यो त ठिक छ बाबु, तर सुरेश, बुढी भएकी आमालाई यो काटिएको खुट्टा म कुन मुखले देखाउ भन् त?
दाइ, त्यसको लागि अब सदाको निमित्त आमालाई त्यो शरीर देखाउने कुनै आवश्यकता रहेन दाइ।
सुरेश, सुरेश, आखिर त के भन्न खोजिरहेको छस्? जिब्रो नचपाइकन खुलेस् त भन्।
हो दाइ, दाइ, तपाईँको गोडा यस्तो भयो रे भन्ने खबर पाउन साथ आमा बेहोस भई भुइँमा पछारिनु भयो। त्यसपछि आमा फेरि कहिल्यै उठ्नु भएन दाइ। आमाको अन्तिम काम सब जेठो दाइले गर्नुभयो।
ईश्वर, धन्य छ तिमीलाई, धन्य छ। बाल्यकालमै बाउलाई लगी टुरो पार्यो, हुँदा हुँदा मेरो खुट्टा खुसी भला अपाङ्ग तुल्यायो। अनि त्यतिले पनि नपुगेर मदेखि मेरी आमालाई समेत लुटिसकेछ। सुरेश, सायद हाम्रो लागि त भगवान पनि छैन जस्तो छ, नत्र हामी माथि मात्रै किन यत्रो अन्याय, किन?
रमेश, रमेश, हेर, अहिलेदेखि हरेस खान थालिस् भने यतिका दिनसम्म मैले गर्दै आएको ती सब सारा प्रयास त्यसै खेर जान सक्छ। त्यसैले केही पिर नगर। त नभएर ठुलो दाई पिर मानिरहनु भएको होला। हेर, अब घर गएर ठुलो दाई र आफन्तहरूलाई तैँले धैर्य दिलाउनु पर्छ, बुझिस्? ल ल उठ, ल ल उठ, जाउँ ल ल
हो दाइ, जाउँ, गइहालौँ, छिटो जाउँ, हिँड्नुहोस्।
ल जाउँ।
जाउँ।
बाहिर को हो?
म शिला।
ए शिला, आइज न, ढोका खुल्लै छ।
के छ तेरो हालखबर?
ठिकै छ। अनि के छ त तेरो हालखबर?
ठिकै छ।
म त हिजो मात्र गाउँबाट आउँदैछु। सुन्दैछु कि रमेश मोटरसाइकल एक्सिडेन्टमा परेको छ अरे। हेर्न, म त हेर्न पनि गएकी छैन। समय मिल्यो भने भरेतिर जान्छु भन्दैछु। साँच्ची कस्तो छ अहिले रमेशलाई?
मलाई के थाहा?
तँलाई थाहा छैन रे? कस्तो अचम्म।
हेर बिना, तेरै अगाडि रमेशले मलाई आत्महत्या गर्ने धम्की दिएको थियो र म उसको ज्यान बचाउन विवश भएकी थिएँ र मैले उसलाई मेरो सिउँदोमा सिन्दुर हाल्ने अधिकार दिएकी थिएँ। तर अब रमेश मेरो लोग्ने हुने लायक रहेन।
यसको मतलब?
हेर, कुनै पनि स्वास्नी मान्छेले आफ्नो लोग्ने अथवा जीवनसाथी अरूको भन्दा राम्रो होस् भन्ने चाहन्छन्। अर्को कुरो, रमेश मलाई पहिलेदेखि त्यति मन पनि पर्दैन थियो। अब त झन् म उसलाई कसरी लोग्नेको स्थान दिन सक्छु भन त?
वाह शिला वाह, तेरो नैतिकता देखेर म जिल्ला परे। कति शिक्षित विचारधारा रहेछ तेरो। रमेशले आफ्नो एउटा खुट्टा गुमाएर अपाङ्ग बन्नुको कारण तै होस् तै। यता प्रेमको नाटक गरी रमेशसँग बिहे गरिस्, अर्कोतिर रामसँग पोखरा घुम्न गइस्। त्यही कुरो रमेशले सहन नसकी रक्सी बढी खाएर एक्सिडेन्ट भएको कुरा सबलाई थाहा छ। अब आएर ओहो, कस्तो त, किन यसरी घृणा गर्छस्?
रमेश रमेश रमेश, मेरो को हो त्यो रमेश? तेरो पो गाउँले दाजुभाइ।
यसको मतलब तिमीहरूको त्यो बिहे बच्चाको खेलौना थियो?
मैले रमेशसँग बिहे गरेँ कि भन्ने तिमीहरूसँग के प्रमाण छ?
प्रमाण? प्रमाणहरू थुप्रै छन्। त्यो पवित्र मन्दिरभित्रको देवीको मूर्ति, मन्दिरका ढोकाहरूमा झुन्ड्याएका घन्टीहरू, अनि मूर्तिका दायाँ बायाँतिर गाडिएका त्रिशूलहरू। ती वस्तु निर्जीव छन् भनेर ढुक्क नपर, बीचमा गएर अबर पर्लिस।
तँलाई के को चासो? अर्को कुरो, केटी मान्छे राम्री भएपछि त्यस्ता रमेशहरू जिन्दगीमा कति पछि लाग्छन् कति।
ए, त्यसो भए तँलाई तेरो सुन्दरताको त्यत्रो घमण्ड छ?
किन तँलाई पनि मेरो सुन्दरताप्रति ईर्ष्या लाग्यो कि कसो?
त्यो कुरा होइन शिला, त्यो कुरा होइन। बरु तैँले आफ्नो सुन्दरताको अपमान गरी नैतिकतालाई लिलाम गर्दैछस्। त जस्ता आत्मा खोक्रो सुन्दरीहरूले गर्दा यहाँ कति सती सावित्री नारीहरू आफ्नो शिर झुकाएर हिँड्न बाध्य छन्।
अर्थात् मैले गर्दा तँलाई समेत असर पर्यो?
मैले त्यसो भन्न खोजेकी होइन शिला, मैले त्यसो भन्न खोजेकी होइन। हेर शिला, तँसँग जवानीको धूप छौन्जेल तँलाई थुप्रै राम, श्याम र राजुहरूले तेरो लागि आफ्नो जीवन बलिदान दिन पनि पछि पर्दैनन्। तर मानिसको जिन्दगी सधैँ एकै नाचको भइरहँदैन। जब तेरो जवानी ओइलिँदै जान्छन् तब त्यस बेला ती राम, श्याम र राजुहरूले तँलाई देखेर भेटिहाल्यो भने पनि थुकेर जानेछन्।
हेर बिना, त जस्तो समाजले के भन्ला भनेर डरले आफ्नो इच्छा मारेर हिँड्ने डरपोक होइन म, बुझिस्? ल म अहिले गएँ।
ओहो, यसलाई सम्झाएर पनि सकिन्न बा।
पहिले पहिले रक्सी पिउँदा सेकुवा भुटन मासु चाहिन्थ्यो। अलिअलि बानी परेपछि भटमासको अचार र प्याज भए पुग्ने भयो। यी अहिले बिना सित्तैको ठर्रा बोतलबाट एक घुर्कोमै चट। अघि भर्खर मात्र किनेको ठर्रा दुई घुर्कोमै खतम।
फेरि आज पनि पिएर आए जस्तो छ।
पिए त मैले मेरै सम्पत्ति पिएँ। यसमा
घरमा भात खाने पैसा छैन,
हेर शिला, मलाई यो छैन ऊ छैन भन्ने शब्द पटक्कै मन पर्दैन, बुझ्यौ? बरु हेर, मलाई भोक लागेको छ, केही छ भने खानेकुरा देऊ ल।
भएको सम्पत्ति रक्सी र विलासमा सिद्ध्याउनु भयो, अब के छ रे दिउ मैले?
मलाई भोक लागेको बेला केही खुवाउन सक्दिनस् भने कान्छी स्वास्नीको के काम?
तिमी जस्ता जड्या लोग्नेको पनि मलाई केही काम छैन।
मेरै घरमा मेरै काम छैन भने त को छ? त मेरो घरबाट निस्केर जा, अहिले गइहाल। बाजा बजाएर बिहे गरी ल्याएकी से त छोडेर गयो भने त को होस्? गल्लीको कुकुर, बुझिस्?
म गल्लीको कुकुर भए आफू चाहिँ के नि सुँगुर?
तेरो त्यो हजामको छुरा जस्तो लाग्ने थुतुनो बन्द गर्छेस् कि मै गरिदिउँ?
के गर्ने विचार छ? के गर्ने विचार छ? मरेर चोकतालु छ, अनि चपाऊ मेरो मासु र मेटाऊ आफ्नो भोक र प्यास।
के भनिस्, के भनिस् रे? म मान्छेको मासु खाने राक्षस हुँ? आज तैँले साँच्चीकै काल खोजेकी होस् त। लु
आयो आयो आयो, मार्यो नि मलाई, यो चोडाले अझ मार्यो।
निस्के, तँ मेरो घरबाट निस्के गया। तेरो मुख हेऱ्यो भने नरकमा पनि बास हुँदैन, बुझिस्?
जसको मुख हेरेर स्वर्ग पुगिन्छ त्यही जाऊ तिमी।
उल्टै मलाई झापु भन्छ, यसलाई घिच्चाएर बाहिर निकाल्नै पर्ने भयो। लु जा, निस्के।
तिमीले घिचाउनु पर्दैन, म निस्केर जान्छु, म निस्केर जान्छु। यो रातमा म अब कहाँ जाउँ? मलाई यो के विपद आइलाग्यो, कहाँ जाउँ म?
ए को मर्नु थियो भने घाँटीमा पासो लाएर मर्नु नि, व्यर्थै मलाई झ्यालखानामा पार्ने भई।
रमेश, मैले तिमीलाई धोका दिएँ, मलाई माफ गर, मलाई माफ गर रमेश। मैले गरेको पापको फल। हे भगवान, मैले आफ्नो पापको प्रायश्चितसम्म गर्न सकिनँ। रमेश, मैले तिमीप्रति घोर अपराध गरेको छु। म पापी हुँ, म अपराधी हुँ।
रवि, जाऊ, ऊ त्यहाँ भित्र गएर दर्शन गर। हुन त यिनीमाथि मलाई विश्वास लाग्दैन, तैपनि
बा, आज तपाईँलाई के भइरहेको छ?
रवि, वास्तवमा म यस ठाउँलाई आत्मैदेखि घृणा गर्दछु। हो रवि, मात्र तिम्रो करले आज फेरि म यस ठाउँमा टेक्न आइपुगेँ।
बा, म सब चिज हेर्न सक्छु, तर तपाईँको आँखामा आँसु हेर्ने ममा धैर्यता छैन बा। मेरो मन पोलेर आउँछ। भन्नुहोस्, यो अचानक तपाईँलाई के भयो?
रबिन, यिनै मूर्तिहरूलाई साक्षी राखी आजभन्दा 18 वर्ष अगाडि यही मन्दिरमा प्रेमको नाटक गरी कसैले मेरो जिन्दगी लुटेको थियो।
अब बितेका दिनलाई सम्झेर पिर गर्नु व्यर्थ छ बा। तपाईँलाई यहाँ रमाइलो भएन जस्तो छ। बरु जाउँ, ऊ त्यहाँ पर बसेर सहरतिर रमिता हेरौँ।
होइन बाबु, म यहीँ बसेर हेर्दैछु वर्षौँपछि फेरि यस सहरलाई। तर रबिन, म तिमीलाई यो सहरदेखि धेरै टाढा राख्न चाहन्छु।
बा,
हो छोरा, वर्षौँ पहिले यिनै सहरमा मैले आफ्नो यो खुट्टा गुमाएको थिएँ, तर समयले त्यसबेला म माथि ठुलो अन्याय गरेको थियो।
बा, बा, तपाईँ केही पिर नगर्नुहोस् बा।
म तपाईँको लागि न्याय गर्नेछु बा। म छिट्टै डाक्टर बनेर हजुर र हजुर जस्ता थुप्रै अपाङ्गहरूको सेवा गरी उनीहरूलाई नयाँ जिन्दगी दिनेछु बा।
स्याबास स्याबास छोरा, स्याबास।
बाबा, बा, फेरि फेरि हजुरको आँखामा आँसु।
धत लाटा, यसलाई आँसु भनिँदैन। हेर हेर, आज म खुसीले साँच्चैकै साँच्चैकै पागल हुन आँटिरहेको छु।
हे माता, आज म डाक्टर पढ्न विदेश जाँदैछु। म छिट्टै डाक्टर भएर मेरो बाबाको इच्छा पुरा गर्न सकूँ माता, यही नै मेरो ठुलो कामना छ। बा जाउँ, फेरि मलाई अबेर हुन्छ।
हुन्छ जाउँ।
अहिले सुन्दै हुनुहुन्थ्यो नाटक विखण्डित चाहना, लेखिका पञ्चशोभा राई, पात्रहरू सुरवीर पण्डित, सुनिता मालाकार, शोभिता पराजुली, श्रीप्रसाद थापा, दिपकराज गिरी, जितु नेपाल, देव के.सी. र दमन रुपाखेती। रेकर्डिष्ट रामबहादुर सत्याल, ध्वनि समिश्रण श्रीराम रायमाझी, नाटक संयोजन तथा निर्देशन मदनदास श्रेष्ठ।